जयन्ती हो, जो महाराजा पृथ्वी जयन्ती जुन हामी मनाइरहेछौँ, यो नेसनल, उहाँ नेसनल लिडर हो। उहाँ सानोतिना व्यक्तित्व हुनुहुन्न, उहाँ कुनै पार्टीसित उहाँको कुनै कन्फ्लिक्ट छ देशमा या कुनै पनि व्यक्तिको कन्फ्लिक्ट छैन। उहाँ सानो सानो थुप्रै यहाँ यो देशमा पहिले नेपाल थिएन, सानो सानो राजा थियो, सानो सानो राजाहरू थियो, सानो सानो ठुला ठुला मान्छेहरू थियो, सबैले एकीकरण गरेर 304 साल भइहाल्यो उहाँको जन्म भएको। उहाँको यो ठुलो जुन महान काम गर्नुभएको थियो, त्यसैको कामको प्रशंसा गर्नको लागि, उहाँको याद गर्नको लागि महान काम यदि मान्छेले गर्छ भने अवश्य नै केही न केही दिन केही केही न व्यक्ति, राम्रो व्यक्तिहरू उहाँको बारेमा जनताको सामने प्रस्तुत गर्नुहुन्छ। त्यसै कडीमा आदरणीय व्यक्ति हिराबहादुर शाहजीले यो प्रोग्राम लन्च गर्नुभएछ। आफ्नो साथीहरूको सहयोगले, आफ्नो बच्चाहरूको सहयोगले, यो नगरपालिकाका सम्पूर्ण विद्यालयका विद्यार्थी भाइ बहिनीहरूको सहयोगले, सदस्यहरूको सहयोगले, विद्युत वर्गको सहयोगले यो प्रोग्राम लन्च गर्नुभएछ। त्यस कारणले हिराबहादुर शाहजी र उहाँको टिमलाई बधाई र शुभकामना दिन चाहन्छु र तपाईँहरूलाई पनि बधाई र शुभकामना यो मानेमा दिन चाहन्छु। तपाईँहरू यो जाडोको मौसममा पनि आफ्नो यो प्रतियोगितामा बहुत इमान्दारीको साथ आफ्नो प्रेजेन्ट गर्नुभएछ। र निर्णायक मण्डल यस्तो निर्णायक मण्डल छ कि तपाईँहरू जुन उहाँले निर्णय गर्नुहुन्छ, 100% मलाई लागिरहेछ महत्त्वपूर्ण विषय हो। निर्णय नै महत्त्वपूर्ण विषय हो। तपाईँहरू सोच्नुहुन्छ मैले राम्रो काम गरेको, मैले यो उसमा प्रतियोगितामा सफलता पाएँ, मैले विशेष मार्क्सको साथ प्रस्तुत गरेको, तर यसको उहाँ व्यक्ति गर्नुहुन्छ आफ्नो छोराछोरी जस्तै उहाँले हेरेर तपाईँहरूको नम्बर दिनुहुन्छ। त्यसै तपाईँहरू उहाँको नम्बर पाउनुहुन्छ, फर्स्ट, सेकेन्ड, थर्ड या कुनै पनि नम्बर। तपाईँहरू नम्बरको मान सबभन्दा महत्त्वपूर्ण विषय हो, तपाईँहरू भाग लिनु र छानिएर आउनु त्यो महत्त्वपूर्ण विषय हो। नम्बरिङको सिलसिलामा एक दुई दिन उहाँले लिनुपर्छ, तिनजना निर्णायक मण्डल दिन्छ, first, second, third position, fourth position, सातजना पुरस्कार उहाँ दिनुहुन्छ, तर उहाँ इमान्दारीको साथ दिनुहुन्छ, त्यसमा तपाईँले विश्वास गर्नुहोला। महत्त्वपूर्ण प्रोग्राम जुन आज हामीहरू भाग लिइरहेको छु, यो 304औं पृथ्वी जयन्ती सन्डे हो, आइतबार खास हो, तर उहाँको शुभ अवसरमा त्यो प्रोग्राम उहाँले जुन महान काम गर्नुभएको थियो, उहाँको यादमा यो राम्रो राम्रो काम उहाँले गर्दै हुनुहुन्छ। 2-3 दिनदेखि अगाडि, एक हप्तादेखि अगाडि नै त्यस्तै त्यसहरू देशमा पनि मान्छेहरू गरिरहेछन्। र हाम्रो भैरहवा कस्तो समृद्ध प्लेस हो जुन यो प्रोग्राममा एकदम विद्युत पद पनि सामेल छ। यो निर्णायक मण्डलमा छ क्वालिटी पर्सन भैरहवाको गृह व्यक्तित्वहरू र यहाँ बस्ने पनि गृह व्यक्तित्वहरू नै प्रस्तुत छ। र हाम्रो शिक्षा शाखाका चेतनशील लम्सालजी पनि आउनुभएछ, धन भइहाल्यो, सुनमा सुगन्ध आइहाल्यो। त्यस कारणले महत्त्वपूर्ण प्रोग्रामको म फेरि पनि सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सम्पूर्णजनाको सुस्वास्थ्य दीर्घायु पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै।